घर बस्ने होइन, कहिले उता दौडाछ कहिले उता दौडाछ। सम्झा नि तेरो छोरालाई।
के सम्झाउने हो र मैले भनेको मान्छ र? खै के खालको केटो हो यो?
तपाईँहरूले जन्माएको कस्तो के खालको नि देख्नु भएन के खालको?
खोइ हुन त हो, हामीले संस्कार दिन सकेनौँ कि क्या हो यसलाई? कि यसले बाहिरको सङ्गत संस्कार सबै भुल्यो।
बिहा गरेर ल्याएको स्वास्नी पनि पाल्दैन जस्तो छ यसले, यस्तै हो भने।
तपाईँहरू चाहिँ कति मलाई क्याउ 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 गरिरहेको के।
अनि के गर्ने त, तेरो बानी बेहोरा त्यस्तै छ त, अरू कसलाई कनकन गर्न जाने त? बाहिरको मान्छेलाई कनकन गर्न भएन, तैँले गल्ती गरेको छस् तँलाई कनकन गर्ने त हो नि।
खोइ तँलाई थाहा छ त, हामीसँग भएको त्यत्रो पैसाले पनि नपुगेर अर्को 10-10 लाख ऋण गरेर पार्टी भोज गहना सबै हालेको, यत्रो ऋण भइरहेछ,
अनि मैले पार्टी भोज खुवाउनु भने हो त, मैले त बरु त्यो 10 लाख रुपियाँ मलाई दिनु बुवा भने होइन।
ओह यसको बुद्धि हेर्न, यसको बुद्धि।
मलाई दिएको भए त अहिले मसँग पैसा हुँदैन थियो, ऋण पनि लाग्दैन थियो।
अझ अर्को 10 लाख त ऋण लागिरहेछ।
10-12 लाखका गहना दुनियाँ गएर ऋणै ऋण भएको छ।
अनि गहना किने त ठिक छ, अनि अरूसँग के अरे सापट्टि लिएर ऋण लिएर दुनियाँलाई खरेर चाहिँ के भयो तपाईँलाई? बरु मलाई दिनु पैसा भने त हो नि।
अब उनीहरूले पनि खुवाएको थिए, अनि खुवाउन पर्यो नि गाउँ छिमेकमा, फलानाको छोराले बिहे गर्यो भन्छन्,
अब धुमधामसँग तामझाम, खोइ त अर्काको छोराछोरीको चाहिँ गएर गम गम खाने अनि आफ्नो चाहिँ नदिने भन्ने हुन्छ? हेर यसो कुरा सुन्नु,
अर्काकोमा त गएर खाथिस् त तैँले पनि।
खै हामी त आफू त कसैको बिहेमा गएको पनि छैन, खाएको पनि छैन। तपाईँहरू जानुभएको थियो होला नि, कसले जानु भनेको थियो? त्यही भएर म कसैको बिहेमा जाँदिनँ कि।
अब कसैको बिहामा जाने नजाने तेरो कुरा हो, तँलाई सँग छोड भनेर मान्दैनस्। अब आइन्दादेखि घर छोडेर कहीँ जाने होइन, जे काम छ घरको काम पनि गर्ने, बुहारीसँग बस्ने, बुहारीलाई पनि काम लाउने, दायाँ बायाँ हिँडेको छ भने म राम्रो मान्दिनँ, बुझिस् नि कुरा?
एकछिन बुझ्छ अलिखेरमा बिर्सिन्छ, यसलाई के सम्झाइसक्नु छ र।
बोल्दैन फेरि, बोल न बोल,
अब तपाईँले बोले पुग्यो भने मैले किन बोल्नु पऱ्यो त?
हस् पनि भन्न सक्दैन ऊ, उल्टो मुख मुख लाग्छ।
अब पहिला जस्तो एक्लै जिन्दगी जस्तो हुन्छ, अब त स्वास्नी ल्याएपछि त अलिकति बुझ्नु पर्यो नि।
ल ल गएँ म, यहाँ फोन आयो मेरो।
यसको कसको फोन आउँछ, उही केटाहरू भनेपछि बुतुक्क हुन्छ, के खालको केटो होला है यो?
अब केही कुरा भन्यो कि तेरो छोरो फन्केर हिँड्छ, अब मैले पनि के गर्नु?
धेरै मलाई मात्रै नकराउनु है, बरु यसो गर्नु, भर्खर यो घरबाट निस्किया छ, यसो पछि पछि गएर हेर्नु त कता जाँदो रहेछ, कोसित बोल्दो रहेछ, कुन केटाको सङ्गत छ, गइहाल्नु त, यसो विचार गर्नु है।
ल ल।
बुहारी पिर नगर, पुल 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 गरेर हुर्क्यो, अब बिस्तारै ठाउँमा आइहाल्छ नि, तिमीले पनि ठाउँमा ल्याइहाल्छौ। धेरै ऋण धन गरेर बिहे गरेर हेर, ऋणै ऋण लाएको छ। मैले पनि उति बेला अलिअलि बिहेमा गहना लगाएको थिएँ, भोलिपल्टै ल्याएर लाउनु, ऋण तिरे पनि तिर्नु, जेसुकै गर्नु भनेर आफूले लगाएको गहना सासूलाई हातमा हालिदिएकी हुँ। अब त्यत्रो 6-7 तोला सुन बनाइदिएको छ, अब अहिले 2 लाख रुपियाँ तोला सुन छ, धेरै ऋण लाखा बुहारी। आखिरी सुन लाएर झरझुट्टै भएर के गर्ने, घरमा ऋणै ऋण छ भने। मैले पनि बिहेको भोलिपल्टै सासूलाई गहना जिम्मा लागेको थिएँ, अब तिमीले पनि मैले पछि यसो ऋण तिरेर सकेँ भने बनाइदिउँला, त्यही पनि ऋण त मैले दुःख सुख छोरालाई बुढालाई भनेर तिरुला, तर पारिपट्टि अस्ति भर्खर बिहा गरेर ल्याएका रहेछन् एउटा नयाँ दुलाई, यस्तै गहना राखेर गएको कि कहाँ गएकी रे बिहेको 3 दिनको दिन सबै पो चोरले चोरेर लगेछ।
ल हो र आमा?
अनि त्यस्तै भयो भने यहाँ अब सबैको आँखा गइरहेछ, फलानीको बुहारीलाई त्यति सुन बनाएकी छे, यस्तो गरेकी छे भनेर मान्छेको एक कान दुई कान गाउँै गाउँका पनि मिल्छन् के। यसो यस्तो छ, अब यताउता गएर लुटुपुटु पारिदियो भने त हाम्रो त सर्वस्व हुन्छ, ऋणैमाथि ऋण हुन्छ। अब तिमी चित्त नदुखाऊ, अब म पनि खासै के लाकी छु र, ल र मैले अलिअलि बेच्छु ऋण तिरम, नभए तिम्रो सुरक्षित साथ राखिदिन्छु, तिमीले अहिले गहना नलाऊ, किनभने छोरो पनि अलि त्यस्तो टाइपको छ देखिहाल्यौ, भोलि त्यसैले लर पनि साथीसित यताउता भरेर खाइदियो भने यत्रा गहना। अब सोच न, मैले नराम्रो भन्न खोजेँ कि होइन तिमीलाई?
हुन त हो आमा, चोरले यत्रो गहना लग्यो भने त के गर्ने है?
त्यही त, मैले नराम्रो भने कि होइन। हुन त तिमीलाई बिहे गरेको नयाँ नयाँमै सासूले यस्तो भनी भनेर खल्लो लाग्ला, तर खल्लो नमान, मैले तिम्रै भलोको लागि भने हो।
अब यो घर तिम्रै हो, ऋण लाए तिमीलाई लाग्छ। अब हामी त के छ र, अब त्यति एउटा छोरो, खानी पनि त्यही, पाल्ने पनि त्यही, फाल्ने पनि त्यही, ऋण लाए पनि त्यसैलाई हो। अब त मैले त अब ताला साँचो सबै तिमीहरूलाई जिम्मा लाएँ। अब जे गर्छौ गर, घर व्यवहार स्याहार, हामीलाई पनि पाल, एक गाँस खान द्याऊ। अलिकति ऋण छ, अब के गरौँ, सरसल्लाह गरेँ मैले त, तिम्रो विचार के छ?
मेरो विचार त के हुने हो र आमा, हजुरले भनेको कुरा पनि ठिकै हो। यो मैले गहना लगाइराखेर पनि के हुने हो र, भोलि चोरले लग्यो भने त यता न उता हुन्छ।
हो नि, उल्टै ऋण थपिन्छ।
ठिकै छ आमा, हजुर यो गहनाहरू लगेर राख्नु, बेच्न चाहिँ नबेच्नु, किनकि बनाएको गहना किन बेच्नु।
हुन्छ भएसक राख्छु। त्यस्तै पऱ्यो भने त के गर्ने बुहारी, ऋणै लाग्यो भने त बेच्न पनि पर्यो के रे। तिमीलाई नै लाग्ने हो ऋण, तिमीहरूले पनि कहाँबाट तिर्छौ र? साह्रो गाह्रो होला। भोलि त्यही छोराको पनि विश्वास छैन, एकतिर लर बेचेर खाइदेला, चोर लाग्ला। बुझ, ल्याउ म लर राखिदिन्छु, पिर मान्नु पर्दैन, तिमी मेरै घरको बुहारी हो, तिमीले यहीँ जिन्दगी बिताउने हो, मेरै छोरासँग जिन्दगी बिताउने हो, हाँसी खुसी बस। सुन लाउँदैमा सबै राम्रो हुन्छ भन्ने कुरो छैन के रे। पछि एक सरो त्यस्तै भयो भने बनाइदिउँला, चित्त त दुखा छैनौ नि।
यो एउटा चाहिँ लाउँ कि आमा है, यो चाहिँ राख्नु नि त हजुर।
अर्को ठुलो तिलदरी थियो, बाला थिए, कता कता राखेकी छौ? सबै ल राखौँ।
यो
अब यिनी घाँस दाउरा गर्दाखेरि काचा कुचुक हुन्छन्।
चाहिँ लाउँ होला आमा,
होस्, अहिले किन लाउने हो र?
मेरो घाँटी पनि रित्तै हुन्छ।
यत्रो यो एक तोलाको कसैले, अनि यो घाँस दाउरा गाड्दाखेरि यहाँ हस्से पर्छ, चुट्टिन्छ। अब यसो मै राखिदिउँला नि त, कतै माइती माउली जाँदाखेरि लाएर जाउली नि त। अर्को ठुलो तिलरी खै, अनि अरू खै त सुन, अरू पनि त छ नि, यति हो त? सबै देऊ न, किन अप्ठ्यारो मानेको? पिरै गर्नु पर्दैन। म पनि तिम्रै सासू त हो नि, आफ्नै बुहारीलाई नराम्रो भएको देख्न सक्छु त?
ए यो चाहिँ हजुर राख्नु, यो एउटा चाहिँ लगाउँछु होला आमा।
होइन, एउटा डोरो लगाउ न, मैले पनि आखिरी यो मैले पनि लाउने होइन, एउटा डोरो लगाउँदा भइहाल्छ नि, छोडिदेऊ। छोराले फाकाल फुकुल पार्छ, ले न ले बुढी भन्छ, कतिखेर फुस्काउँछ, मैले राखिदिएको गहना कहाँ जान्छन् र?
होइन आमा, यो त उहाँले मागे पनि म दिँदिनँ, भर्खरै बिहे गरेको, कस्तो बुझ्दै हिँडेको भनेर गाउँको मान्छेले पनि कुरा काट्न सक्छन्।
उसलाई दिन पर्छ र?
होइन एउटा चाहिँ लाउँ।
तिम्रो बुढोलाई दिन पर्छ होला, उहाँ चोरेर लान्छ उसले। मेरा त उहिले उहिले कतिवटा बेचिदिएको थियो, तिमीलाई भोलि पछुतो होला सासूले यस्तो भन्थे भनेर। अहिले त सासूले गहना फुस्काउनु लाचे भन्ने पर्या होला, त्यस्तो कदापि नसोच, भोलि छोराले बेचिदिन्छ। ल्याउ भो, छोडिदेऊ, केही हुन्न, एउटा डोरो लाउँदा भइहाल्छ नि, होइन?
होइन आमा, यो चाहिँ लाउँ होला।
हुन्थ्यौ के, किन उ गर्ने हो र? ल्याउ पछि बनाइदिउँला नि, पिर नगर। यो माडाबारी पनि ल्याउ, भर्खरको केटी मान्छे के ला,
होइन आमा, यो त मेरो आमाले बनाइदिनु भएको,
केही छैन, आमाले बनाइदिए नि के भयो त? मैले यत्रो बनाइदिएँ, तिम्रो आमाले यत्रो सानो बनाइदिए, के भयो त अनि? ल्याउ अर्को पनि झिका ल्याउ।
सानै भए नि मेरो आमाको उपहार हो आमा यो।
के भयो त? मैले राखिदिन्छु नि त, राखिदिइहाल्छु नि, ल्याउ न, के भयो त अनि? ल मैले राखिदिइहाल्छु, तिमीले किन पिर गर्नुपर्छ र? ए अब यो घाँस दाउरा गर्नेलाई यस्ता यिनी के गर्नु चुरा, यो घडी, अनि यस्तो के गर्नु अब उ गरेर यो पनि ल्याउ राखिदिन्छु, कहिलेकाहीँ जाँदा कतै जाँदाखेरि लाउन पर्यो भने माग न मसित, दिइहाल्छु नि मैले।
घडी पनि खुस्काउने र आमा।
के भयो त? यो चुरा दुइटा यता लगाऊ, भइहाल्छ नि। ल अब पिर गर्नु पर्दैन, जे हुन्छ राम्रैको लागि हुन्छ। अब घरमा यताउता काम गर्ने, राम्रो गर्ने, छोरालाई रिझाउने, घर व्यवहार सम्हाल्ने, गहना लर मैले सुरक्षित राखिदिन्छु, पिर गर्नु पर्दैन। ल अहिले म गएँ।
के छ त अनि बाउ?
त्यही त हो नि, देखिनस्
बुवा चिया।
चिया त्यता राख न।
होइन, लिनु न। आमा, माइतीबाट आमाले कल गर्नुभएको थियो, 5 दिन भयो दुलहन फर्काएर कहिले आउने भनेर सोध्दै हुनुहुन्थ्यो।
ए
जा नि त जा, लिएर जा।
लु म चाहिँ जान्न है, यो लु यो चिया पनि खाँदिनँ म है। म ससुराली पनि जान्न, म कहीँ पनि जान्न, गएँ म गाउँतिर।
अब दुलहन फर्काउन जाने हो कि कुन्नी कहाँ जाने हो? एउटा छोरोलाई त रिझाउन सकेको छैन। ओ छोरो जान्न भनेर गाउँतिर हिँड्यो, एक्लै जाने नि, पहिलोचोटि बिहे गरेको एक्लै आयो भन्ने। के भन्नु त मैले त, छोरो नै मान्दैन, छोरो नै जान्न भन्छ, के गर्ने? एक्लै जा तेरो माइती।
एक फेर हजुरहरूले सम्झाइदिई हेर्नु न, नमानिहाल्नुहुन्छ कि उहाँ?
तैँले तेरो लोग्नेलाई सम्झाउन नसकेको हामीले भनेको मान्ला र फेरि तेरो माइती किन जानु पर्यो? कौन से त कन्ने केटी होस् र कौन से कुमारी केटीलाई ल्याएर तँलाई हामीले यो घरमा भित्राएको हौँ र तेरो लोग्ने सँगसँगै जानु पर्यो। आखिरी त कुमारी होइनस्, एक्लै एक्लै जाँदा पनि भयो नि।
अब मान्यो भने लिएर जाऊ बुहारी, मानेन भने एक्लै जाऊ, उतै बस, किन आइरहनु पर्यो यहाँ त?
यो कस्तो कुरा गर्नुभएको बुवा? अरू जे भन्नु भन्नु, तर एउटा बिहे गरेर आइसकेको नारीलाई माइती गएर बस्दै नभन्नु। हुन त भन्न त नमिल्ने हो। यदि हजुरको छोरी बिहे गरेर पठाइसकेपछि उहाँहरूले पनि यस्तै भन्नुभयो भने के हुन्छ?
धेरै थुतुनो नचलाए, थुतुनो सुतुनो च्यातिदिएर कानसम्म पुऱ्याइदिउँला। आफ्नो बानी बेहोरा ठिक छैन, मेरो छोराछोरी पुग्ने भयो कि त मेरो छोराछोरीलाई रेख लाउने भयो कि? त कुमारी होस्, माइतीमा बिग्रेर आएकी होस्,
सुन्यौ नि बुहारी सासूको कुरा?
हजुरहरूलाई जे ठिक लाग्छ भन्नुहोस्, यसमा मलाई केही गुनासो छैन।
उसको पोइ जाँदैन ससुराली, अनि हामीलाई के को रेख लाउने त है? हामीले के गर्दैछ? तेरो पोइला लिएर जान।
मैले भनेको मान्नुहुन्थ्यो भने त लिएर गइहाल्थेँ नि। हजुरहरूले देखिहाल्नुभयो, हजुरहरूकै अगाडि म जाँदिनँ भनेर निस्केर जानुभयो। फेरि अलि पछि भएको भए म एक्लै जान्थेँ, केही हुन्थेन। तर पहिलोपल्ट जाँदा त उहाँलाई नलिजाँदाखेरि मम्मीहरूले के भन्नुहुन्छ र?
अब तिमीले देखिहाल्यौ नि, यी हाम्रै अगाडि चिया पनि खान्न, ससुराली जान्न भनेर हिँडिहाल्यो। अनि हामीले के गर्ने अब? त्यो पनि यसो कुरा बुझ्दाखेरि अनि जान पनि हाम्रो छोरो के भन्नु जाओस् त त्यहाँ, यसको अर्कै बोयफ्रेन्ड रहेछ, अनि अरूले घुमाएको रहेछ, यो कुमारी होइन रहेछ, तिमीहरूको इज्जत छैन, तिम्रो छोरोको इज्जत छैन भन्नु जाओस्।
त्यही त,
अनि भनोस् पनि कसरी? अब कुरो त यही रहेछ त, तिमीले बुझिहाल्यौ।
ठिकै छ बुवा, मलाई जे भन्नुहुन्छ भन्नुहोस्, तर उता चाहिँ छोरालाई जसरी हुन्छ पठाइदिनुहोस्। यदि उहाँ जानु भएन भने उहाँको मान्छेहरूलाई पनि त यहाँ राम्रो भन्दैनन् नि त।
यत्रो बच्चा हो र हामीले फकाएर पठाउनलाई? उसलाई सबै कुरा थाहा छ, सबै कुरा भोग्यो। यो स्वास्नी मैले ल्याएको कस्ती रहेछ भनेर उसले सबै विचार्यो। अनि त्यही भएर योसँग घर जम हुन्न, अब म ससुराली जान्न भनेर नगएको हो। ऊ त एउटा पढलेख गरे मान्छे, सबै बुझेको छ नि हाम्रो छोराले त। तँ कस्ती होस् उसले बुझिसक्यो, यो कुमारी होइन रहेछ, अरूसित हिमचिम बढेको रहेछ, हिँडेकी रहेछ, यो केटी बिग्रेकी रहेछ भनेर बुझिसक्यो नि हाम्रो छोराले त। अनि किन जान्थ्यो त? उसले बुझ्दैन, पढलेख गरे मान्छे उसले आ गर्दा अलङ्कार बुझ्यो नि। त्यही भएर ऊ चिया खाँदा खाँदै ऊ हिँड्यो, न अब एकै ठाउँ बस्न मान्छ न कुरा गर्न मान्छ। के गर्ने अहिले ससुराली हुँदा हुँदा त जबरजस्ती पठाउने अरे हामीले, ऊ जान्न।
ठिकै छ आमा, उहाँले मेरो चरित्र बारेमा जस्तो बुझे पनि बुझ्नुभयो बुझ्नु भएन त्यो उहाँलाई थाहा होला कि त मलाई थाहा छ, अनि हजुरहरूलाई पनि थाहा रहेछ। जे भए पनि अब दुलानी फर्काएर जाँदा त म एक्लै जानु भएन नि त। म एक्लै गएँ भने
भनेर के गर्नु अब? अर्काको गर्लफ्रेन्ड झुटो केटी भने थाहा हुँदा हुँदै स्वीकार राख्ने हाम्रो संस्कारमा त्यो चलन छैन नानी। अब आफै सोच, हामीलाई भनिरहनु पर्ने केही छैन।
किन हजुरहरूको संस्कारमा बिहे गरेर ल्याएको बुहारीलाई चाहिँ घरबाट निकाल्ने संस्कार छ र बुवा?
थुतुनो हेर्न थुतुनो, कुरो भुइँमा खस्न पाउँदैन, बे गरेर ल्याएको 5 दिन भएको छैन।
त्यही त भन्नु,
कुरा हेर्न त्यहाँ वर्षौँ वर्ष छोराछोरीकी आमा जस्तो गर्छे।
कुरो बुझी बुझी बुझ पचाएर कुरा गर्छ कि, उसलाई सबै कुरा थाहा छ नि, नत्र त्यो हाम्रो छोरो त्यसै भड्किन्न कि। छोरोले पनि केही कुरा बुझिरह नि।
अब छोरो गएन भने के भयो त? फेरि तेरा माइतीले के के नै दिएन बोलाएका हुन् र। ऊ चाडा अक्षता लाएर बसालिदिएर पठाइदिएका, कौसे तेरो ए हट्टाइ नहटाइ दाइजो ल्याएर भित्र के होस् र, जा जस्तो आथिस् त्यस्तै जा भन्। अब म एक्लै आएँ भनेर उतै बसे नि हुन्छ, त यहाँ आइराख्नु पर्ने पनि मैले खासै काम देख्दिनँ।
किन र आमा? बिहे गर्दा त दुवै परिवार बसेर सल्लाह गरेर यस्तै बिहे गर्ने भनेर गरेको होइन र? अहिले मेरो माइतीलाई मात्रै किन दोष दिनुहुन्छ?
हो, तर हामीले सोचेको जस्तो होइन रहेछ।
हो,
जुन मैले सोचेको थिएँ यो केटी त यस्ती होली है, यो केटी त यस्तो होला भनेर जुन मैले अनुमान लगाएको थिएँ त्यो त होइन रहेछस् के।
के अनुमान लाउनु भएको थियो, अहिले के निस्क्यो त?
भनिहालेँ नि, कति एउटै कुरा बार बार सम्झाउनु पर्छ तँलाई।
यही कुरा आमा,
त कुमारी केटी होइनस्, तेरो कोही केटासँग तेरो माइती हुँदाखेरि हिमचिम बढ्ने घुम्ने खाने सबै कुरा भइसकेको रहेछ। त्यति हो मैले भन्न खोजेको।
यदि हजुरहरूलाई त्यस्तै लाग्छ भने म कोसँग हिँडेको थिएँ, कोसँग घुमेको थिएँ, कोसँग बसेको थिएँ, हजुरहरूले प्रमाण लिएर आउनुहोस्, जिम्मा लगाइदिनुहोस् मेरै माइतीमा लगेर। केही छैन, मलाई कुनै गुनासो रहने पनि छैन, म आफ्नै दोष रहेछ भनेर स्वीकारेर बस्छु। तर कुनै प्रमाण नहुँदा नहुँदै बारम्बार शङ्का गरेर यसरी घरमा भएको बुहारीलाई अन्याय गर्न त मिल्दैन नि आमा।
खालि यही कुरा दोहोऱ्याउँछ यसले, एउटै कुरा भनिरहेको छ, कुरो के हो बुझ्न नि गाह्रो छ। सकिन्न यो बुहारीको पनि के कुरा।
हजुरहरूले पनि त बारम्बार एउटै कुरालाई लिएर मलाई टर्चर गरिराख्नु भएको छ नि बुवा, के चाहिँ हजुरले बुझ्नु भएको छैन र? मैले यति मात्रै त भनेको छु नि, हजुरको छोरालाई दुलान फर्काएर पठाइदिनु भनेर। त्यहाँभन्दा पछि जे हुन्छ बरु म एक्लै जाम्ला, केही फरक पर्दैन।
लैजान त तेरो लोग्नीलाई, के मैले बोकेर तेरो माइतीमा लगेर पुऱ्याएर आउँ?
हजुर त आमा हो आमा, आफ्नो आमाले भनेको त कसो नमान्नु होला र? एक फेर कुरा गरेर त हेर्नुहोस् न।
मलाई यसको कचकच सुन्दाखेरि म कहाँ गएर मर्नु भइसक्यो भने।
अब मलाई पनि कुरा त गर्न हुन्थ्यो नि छोरालाई, अब तेरो कुरा मात्रै विश्वास त मैले कहाँ भनेको थिएँ र। अब छोरोले ऊ अघि देखायो त आफ्नो कुरा भन्यो त नि, ससुराले पनि जान्न, चिया नि खान्न भनेर। मलाई पनि यो माथि अलिक केही न केही चाहिँ शङ्का चाहिँ छ है।
मैले भने त बुवा, बारम्बार एउटै कुरा भनिरहन हजुरहरूलाई पनि सुन्न राम्रो लाग्दैन, मलाई पनि भन्न राम्रो लाग्दैन। प्रमाण लिएर आउनुहोस्, जिम्मा लगाइदिनुहोस् भनिरहेको छु त।
हामीले नि भन्यौँ त, तेरो पोहे आफै सम्झेर आफै लिएर जा, हामीलाई नकरा।
जान्न मेरो छोरो, त एक्लै जा, उतै एक्लै गएर बस तेरो माइतीमा, नआइजा यहाँ मेरो घरमा। तँलाई मैले बुहारी भनेर स्वीकार्दिनँ।
कसरी भन्न सक्नुहुन्छ है आमा?
कसरी भन्न सक्नु नि मुखले बोलेर सुनिनस्? कान छैन तेरो सुन्ने? कसरी भने भनेर?
हजुर एउटा आमा भएर अर्को आमाको मर्म बुझ्नुहुन्न। यदि म उहाँ गएर बसेँ भने मेरी आमाको हालत के होला, तपाईँले सोच्नु भएको छ?
जेसुकै होस् तेरी आमाको हालत, मलाई के फरक पर्ने हो र? फेरि मैले के नै गर्नु पर्यो र? कि तेरी आमा मरी भने म किर्रे बस्नु पर्ने हो र?
के बोल्नु भएको आमा?
हालतको कुरा होइन के बुहारी, हालतको कुरा यहाँ भएकै छैन, चरित्रको कुरा छ।
भने त बुवा, मैले कतिपल्ट भन्नु हजुरलाई, मेरो चरित्र के हो कस्तो हो प्रमाण लिएर आउनुहोस्, बरु मलाई जे गर्नुपर्छ गर्नुहोस्, मलाई मारे पनि मार्नुहोस् भनिसकेको छु त मैले। शङ्काको भरमा यसरी बारम्बार अरूको चेलीलाई ल्याएर रातौँ दिन रुवाउन त राम्रो भएन नि। किन हजुरहरूको चाहिँ संस्कारमा यही छ र?
रोएर किन बस्छस् त? रोएर किन बस्छस्? लाग्न आफ्नो बाटो। रोएर दुःख पाएर सासूको थिचो मिचो सहन नसकेर किन बस्ने त? कसले बाटो थुनिदिएको छ र? खुल्ला छ बाटो त, जान, निस्केर जान। यति राम्री छेस्, अझै पाइहाल्छेस् अर्को।
कति सजिलो छ है आमा,
मेरै छोरो भनेर बस्नुपर्छ र? जब भविष्य नै देखिन्न भनेपछि यहाँ के रुँगेर बसेस्? लाग्न आफ्नो बाटो।
कति सजिलो छ है आमा बाटो लाग भन्नलाई। किन म बाटो लागेर हजुरको छोराको चरित्रमा दाग लाग्दैन र अब?
लाउनु त लाइहालिस् नि, अब के नै बाँकी राखेकी छेस् र?
उन्नी
मेरो त भविष्य बर्बाद हुन्छ हुन्छ, हजुरको छोराको पनि त भविष्य बर्बाद हुन्छ नि।
तँलाई त बानी लागेको रहेछ।
भविष्य मात्रै बर्बाद भयो र यहाँ। यी घरमा भएको पैसा सकेर पनि ऋणधन गरेर पनि बिहा गरियो। ए राम्रो चरित्र के होला, राम्रो खानदानकी छोरी होला भनेर। खानदान पनि खतम रहेछ, खानदानीको कुटुम्बको छोरी पनि खतम रहेछ।
बाउ कहाँ हो कहाँ हो, एक्ली आमाले हुर्काएको, छाडा छोडिदिएकी छोरीलाई छाडा। होइन के टल्ल परेर हेरेर बसे कि कुकुरका मुख झारेर? 5 दिन र 7 दिन भयो भने यहाँ नबसिराख, जानी भयो तेरो माइती खुरुक्क जा। हामीले त जस्तो चरित्रहीनसँग अब मैले मेरो छोरो पठाउँदिनँ। ठुलो कुरा गर्दिरहेछ, गए जाओस् नगए नजाओस्, आखिर यो राम्रो होइन रहेछ।
जान्न होला यो
गए जाओस् नगए नजाओस्, नगए पनि यसलाई त घसारेर पनि यो घर त म त गर्न दिन्न।
के काम थियो।
यससित त मेरो छोराको घर त हुँदै हुन्न। कसरी हुन्छ? यता आइजा भन्दा उता जान्छ, उता आयो भन्दा उता जान्छ।
I
आमा, बुवा, म जान लागेको।
किन सोध्नु पर्यो हामीलाई? पर्दैन मलाई ढोक्न, जा।
ल बुवा, गएँ म।
ल ल जाऊ।
हामीलाई किन सोधिराख्नु? हामीसित जिन्दगी काट्ने होइन, जिन्दगी काट्ने छोरासँग, छोरासँग सोध्ने हो, छोरालाई खुसी पार्ने हो। हामीलाई के को खुसी? कि हामीसित जिन्दगी काट्ने भए पो? जाओस्, हलुको हुन्छ।
छोरी त आइस।
आमा,
अनि किन रोकी छोरी? छोरी किन रोकी?
किन पनि होइन आमा, बाटोमा आउँदा आउँदै कस्तो जाडो भयो अनि म त आँसु पो आयो आँखाभरि जाडोले। आमा, आमा मलाई ज्याकेट ल्याइदिनु न, कस्तो जाडो भयो।
ल छोरी म ज्याकेट ल्याइदिन्छु, खै यो झोला पनि राखिदिन्छु।
हे भगवान, मलाई माफ गरिदिनुहोस् है। आज मैले आफ्नै जन्म दिने आमासँग झुट बोल्नु पर्यो।
छोरी लु आऊ ज्याकेट ल। मेरो छोरीलाई सानो बेलामा पनि यस्तै ज्याकेट लगाइदिन्थेँ, अहिले बिहे गरेर घरमा गएर आएपछि नि ज्याकेट लगाइदिन पाएँ। कति भाग्यमानी आमा म त।
हजुरले कति माया गर्नुहुन्छ है आमा मलाई।
अनि मेरो छोरी हौ नि त तिमी।
ल भयो आमा।
भयो ल अब त तातो भयो मेरो छोरीलाई। नरौ न, कति रुन्छौ, नरौ।
आमा,
हजुर के भयो छोरी भन न।
ज्वाइँ किन नआउनु भएको? तिमी एक्लै आएछौ त।
आमा ज्वाइँ पनि आउँछु भनेर आउन लाग्नु भएको थियो। आउने बेलामा उहाँको अफिसबाट फोन आयो, नगई नहुने भयो, त्यही भएर उहाँ अफिस जानुभयो। यहाँ आउन पाइनँ भनेर मन दुखाउँदै हुनुहुन्थ्यो। त्यही पनि म अफिस नगएर भए पनि जान्छु भन्दै हुनुहुन्थ्यो।
हो र छोरी?
मैले नै होइन पर्दैन, ससुराली भनेको फेरि पनि जाँदा भइहाल्छ नि, पहिला अफिस जानुपर्छ, अफिस छुट्यो भने फेरि भोलि जागिर खान गाह्रो हुन्छ भनेर मैले नै आउन दिएन। बुवा आमाले पनि बरु अफिस नभए नि नहोस् जा त भनेर भन्दै हुनुहुन्थ्यो। बल्ल बल्ल मैले नै उहाँहरूलाई सम्झाएर ज्वाइँलाई त नलिआएको आमा।
अनि छोरी, गरगहना त एउटा केही नल्याएकी छौ त।
ए आमा पनि कस्तो कुरा गर्नुभएको, ज्वाइँ पनि आउनु भएको छैन, यत्रो लामो बाटो छ, म एक्लै आएको। अनि बाटोमा एक्लै आउँदाखेरि डरले गुन्डाहरू लाग्ला कि चोरी होला कि भनेर फुकालेर आएको। सासु आमाले त होइन बल्ल बल्ल पहिलोचोटि जानु लागेको माइत गरगहना झपक्क लाएर जाऊ भनेर भन्नुभएको थियो। अझ मेरो मात्रैले पुग्दैन, मेरो पनि लाएर जाऊ भनेर उहाँको पनि दिन लाग्नु भएको थियो। होइन आमा, बाटोमा एक्लै जान लागेको छु, के हो के हो भनेर सबै गहना आमालाई फुकालेर दिएर आएको आमा, चोरको डरले।
हो र छोरी, मेरो छोरी कति बुझ्ने बुझ्छ कि
छोरी कसको? हजुरकै होइन र? अनि हजुरको छोरी बुझो कि नहुने भन्ने नि हुन्छ त।
यति ज्ञानी बुझ्ने छ जस्तो त लागेकै थिएन मलाई। अहिले बिहे गरेर गइसकेपछि त झन् धेरै बुझ्ने धेरै ज्ञानी भयो कि मेरी छोरी। कठै मेरो बाबा।
यो सब हजुरको सम्धि सम्धिना अनि हजुरको ज्वाइँको कारणले हो क्या आमा। उहाँहरूको यति धेरै माया पाएपछि त जो पनि बुझ्ने भइहाल्छ नि।
हो र छोरी?
पहिला हजुरको मात्रै माया पाएको थिएँ, अहिले त्यति धेरै मान्छेहरूको माया पाएको छु, अनि पनि बुझ्ने हुन्न त।
अनि सासू ससुरा ज्वाइँको सबैको माया पाएर मलाई चाहिँ नबिर्सिने, मेरो को छ र तँदेखि बाहेक भन त।
ह्या आमा पनि कहाँ बिर्सिन्छु त हजुरलाई। हजुरलाई त म केही गरी पनि बिर्सिन्न मेरी आमा, ढुक्क हुनु।
म ढुक्क छु छोरी, तिमीले मलाई बिर्सिनौ भनेर। आफ्नो छोराछोरीले बाबुआमा त अरूको जति माया पाए पनि कहिले पनि बिर्सिँदैन।
बिर्सिन्न आमा, बिर्सिन्न। त्यही भएर त ज्वाइँको अफिस छुट्टी नहुँदा नहुँदै म एक्लै भए पनि आएको छु, नभए त ह्या होस् पछि बुढाबुढीसँगै जाउँला पनि भन्नुभएको थियो, अनि नआएर उहीँ बसिहाल्थेँ नि। त्यही हजुरको मायाले गर्दा त म आएको। यतिका दिनसम्म 4-5 दिन भइसक्यो, हजुर न्यास्राइसक्नु भयो होला भनेर आएको झन्।
अनि छोरी, तिमीलाई भोक लागिसक्यो होला, के खान्छौ त?
छैन आमा, मलाई कहाँ भोक लाग्नु, मैले त घरमै टन्नै खानाहरू खाएर हिँडेको, त्यति मात्र हो र। आमाले बाटोमा जाँदा तिमीलाई भोक लाग्छ होला भनेर बाटाको लागि पनि खाजा हालिदिनु भएको थियो, बाटोमा नि खाजा खाँदै खाँदै आएको, कहाँबाट भोक लाग्नु हो नि।
हो र छोरी?
अनि यहाँ ल्याउन भनेर आमाले के के कोसेली ठिक पारिदिनु भएको थियो, केरा स्याउ सुन्तला सेलहरू पकाएर ठिक्क पार्नु भएको थियो। हजुरको चाहिँ आउनै पाउनु भएन, अनि मैले बोकेर ल्याउन नसक्ने, फेरि अहिले त आमा भरिया पनि नपाउँदा रहेछन्, त्यही भएर सबै वहीँ छोडेर आएँ। आमाहरूले त कस्तो नरमाइलो मानिराख्नु भएको थियो, अनि मैले नै नरमाइलो नमान्नु आमा, अब पर्सि छोरो र म सँगै जाने बेलामा दुईजनाले लगाउँला भनेर नलिआएँ, आमालाई बल्ल बल्ल सम्झाएर आएको।
ठिकै छ त छोरी, तिमी आयौ मलाई त लाख भइहाल्यो नि। अनि कसैले ज्वाइँ पनि हुनुहुन्न, बोकेर ल्याउन सक्दिनौ, अनि घरमा खाने पनि को नै छ र, म एकजनाले के खान्छु र। ठिक गर्यौ, बिग्रिन्थ्यो, त्यत्रो धेरै सामान बनाएको रहेछ, यहाँ ल्याएर नाश हुन्थ्यो। तिमीले राम्रै गर्यौ छोरी नलिएर आएर। अब भोलि पर्सि तिमी जाउली अनि सबैजना मिलेर खायो भने त उहाँ धेरै परिवार हुनुहुन्छ।
त्यही त नि आमा, यहाँ पनि हजुर एक्लै हुनुहुन्छ, फेरि ज्वाइँ आएको भए त केही न केही लिएरै आउनु पर्थ्यो। अब आमाहरूले त नरमाइलो मानिराख्नु भएको थियो, पहिलोचोटि जाने रित्तो हात के जान्छु भनिराख्नु भएको थियो। अनि मैले त होइन त्यस्तो केही पनि हुँदैन भनेर म एक्लै त आउने हो, मलाई त अप्ठ्यारो लाग्दैन, आफ्नो आमा भठामा आउनलाई के अप्ठ्यारो भनेर म त एक्लै आइदिएँ सुलुक सुलुक।
ठिक छ छोरी, राम्रो गर्यौ नल्याएर नि।
यो ज्याकेट लगाएपछि त कति तातो भयो आमा, हजुरको काखमा बसे जस्तै। अनि बुढीमा छोरीलाई बाहिर उभिएर राख्ने, भित्र नलाने?
हेत लाटी, कुरा गर्दा गर्दै मैले त भुसुक्कै बिर्सेछु। ल हिँड जाउँ, तातो तातो खानेकुरा बनाउने खाने आमा छोरी होइन।
हस्।
आज त कति रमाइलो भयो। ल हिँड।
ओइ तैँले त्यो बुवालाई के गरे भन् त?
होइन पागल भयो कि क्या हो? किन धकेलेका छौ मलाई?
तैँले त्यो बुवाले खुट्टोमा ढोक्दा पनि किन ढोक्नु पर्दैन, जा भनेर राखिदिस्। मलाई नमस्कार गरेको थिएँ, तेरो कारणले गर्दाखेरि मैले पनि नमस्कार फर्काउन सकिनँ।
तिम्रो हात मैले समातेर राख्दा थिएँ, तिम्रो बुहारीलाई 10वटा अम्ला जोडेर गरे भए भइहाल्थ्यो नि।
त्यो रुँदै रुँदै एक्लै गई, तैँले छोरालाई पठाउनु पर्दैन? जथाभावी भनेछ बुवाले।
तिम्रो छोरो होइन, तिमीले पठाए भइहाल्यो नि। मैले भनेको त मानेन त। तिमी यत्रो हाकिम जस्तो हात्ती जस्तो भएर बसेको छौ त।
तैँले औँलो हालेर छोरालाई उचालेपछि तैँले कहाँ मैले भने मान्छ त? तै हो, मै हुँ यो घरको बाघ हो भन्छस् त।
मान्छ
अनि त
त्यही त, तिमी होला नि मुली, यो घरको मुली मान्छेले भनेको त मान्न पर्ने हो त। के खान मलाई टोकस्या छौ र? साँडे गोरु हान्ने गोरु जस्तो के त के को धेरै मलाई हात नहाल है, फेरि धेरै घरबाट निस्केर हिँड्नु पर्ला।
मुख मुखै नराख, पहिला मेरो कुरा सुनिया, कुरा बुझिनस्? होला फेरि अहिले मलाई अरू कुरा थाहा छैन। त्यो बुवालाई फोन गरेर हुन्छ कि बोलाएर हुन्छ कि के गरेर हुन्छ, छोरालाई सँगै पठा।
जेसुकै गर, मलाई के को चासो, चाहे पठाउ चाहे लिन जाऊ, मलाई मतलब छैन, मलाई कसैको मतलब छैन। मैले तिमीहरूको सन्तानको ऋण खाइदिएको छैन, मलाई केही चासो छैन।
त्यो बुवाले जथाभावी किन भन्नु पऱ्यो त?
त्यसै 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 बुहारीको कुरा लिएर मसँग पो न्यु खोजिरहेको भने
त्यत्रो खर्च गरेर बुहारीलाई बिहाएर ल्याइयो। अब अहिलेको जमानामा त्यो पहिला कुरा गरेर तेरो बोयफ्रेन्ड थियो, यो थियो, ऊ थियो भनेर छोरा घर बिगार्नुहुन्छ? तेरो छोराको नि अर्को केटी थियो कि के थाहा?
छैन मेरो छोराको। मेरो छोराले त्यस्तो केटी सेटी राखे पनि छैन। त्यो अलक्षिणी आएर मेरो घर तस नस पारी।
त्यही त, मेरो केटी छ भनेर तँलाई देखाइ देखाइ थाइ थाइ पारेर हिँड्यो होला छोराले, बाटो बाटोमा घर पनि ल्यायो होला नि।
होइन कस्तो सत्य सावित्री बनेको भने यो मान्छे। अनि बुहारीको अगाडि त बुहारीले नै गाली गरिरहेको थियो त, अहिले त फेरि मलाई गाली गरिरहेको छ। कस्तो चम्चे आलु जस्तो जता पनि ठिक्क
त पागललाई बुहारीले हेप्ने किन बनाउनु भनेर मैले केही नभने। बुहारीले रुँदै कति गुनासो पोखी, त्यो नहुन पनि त सक्छ नि। एउटा शङ्काको भरमा, एउटा केही देखिया भरमा हावा कुरा गरेर बुहारीलाई चाहिँ कुट्ने पिट्ने चुट्ने एक्लै पठाउने।
गइन्थ्यो तिमी साथी, तिमी पुऱ्याउन गएको भए भइहाल्थ्यो नि। छोरो आएन, दुलन फर्काउन म आएँ भन्ने गएर सम्झिने बाटामा गएर।
आमा छोरा के अरे बुढाबुढी भएर छोरालाई सम्झाए भए मानिहाल्थ्यो नि। तैँले उचाल्ने मैले सम्झाउनु गरेर कहीँ सम्झिन्छ?
त्यस्तो बुहारीको कुरा ल्याएर मलाई पो टचर दिएर टोकिरहेको रहेछ अहिले त।
अब एक्लै माइत गई लाज मर्नु, त्यसको मात्रै इज्जत जान्छ, हाम्रो चाहिँ जान्न। अस्ति मैले बिहाएर ल्याएको थियो, ऊ फलानाको छोरी यस्तो भएर आइछ भन्दिनँ
खुब इज्जत राखेको छ। त्यस्ता लाभा बिग्रेकालाई लिएर आउनुभन्दा जाओस् यी देश, मेरो घरको इज्जतै जाओस्, केही फरक पर्दैन मलाई।
मलाई। त धेरै बढ्ता नहो, यो घरमा भाले बन्नु नखोज, दुःख पाउलिस् फेरि भोलि। अब त ऊ बिहा स्याहा गरेर आएको छ, उसले मुद्दा हाल्यो भने मुद्दा लाग्छ, यहाँ हामीलाई नै समस्या आउन सक्छ। यस्तो कुरा तैँले बुझेको छेस्? त्यो त मैले बुझेको छु।
तिमीलाई लान्छ बाँधेर तिमीलाई लैजा भन्छु मैले त, यसले अन्याय गरेको भनेर भन्छु म त।
मैले
अहिलेको भरे कुरा यसरी रोटी फर्का जस्तो फर्काइदिन्छु मैले। के सोचे हौ?
एक बाँधेर मलाई यत्रो बाँधेर लानु, ऊ यो घर जग्गा आएर चिरेर लान्छ उसले, अनि त ऊ गोठतिर गएर बस्छ नि। दिमाग छैन, सबै कुरा पहिला बिर्सेर घर मिलाउनु पर्छ, नभए यहाँ भोलि हाम्रो घरबारी जानु नि सक्छ, याद गर।
छोरालाई नै मन परे छैन त, मसित बस्ने हो? त्यो बुहारीले मसित जिन्दगी हाल्ने हो कि मसित सबै जिन्दगी कटाउने हो?
अब सम्झिनुसँग कुरा गर्ने तै हो, बुहारी हेर्ने तै हो, छोरालाई मन पऱ्यो कि परेन तैँले किन देखाइनस् त? उसले पहिला हेरे कि नहेरे हो केटी हो, तैँले लगेर हेरा कि होइनस् र? त्यो बेला किन बोलेन त्यो? अहिले मन परेन भनेर हुन्छ? अब तिमीले यस्तो कुरा नगर।
त्यसै चाहिने नचाहिने कुरा ल्याएर, त्यस्ती चोथाले बुहारीको कुरा ल्याएर मसँग झगडा गरेर
ए छोरा यता आइज,
किन के भयो?
आइज यहाँ बस, यहाँ आइज, आइज भने।
किन के भयो के?
के हुनु? तेरी स्वास्नी माइत गई क्यारे, तँ किन जान मानिनस्? तेरा बाउले मलाई पो गाली गरेका छन्।
ए छोरो, तँलाई बिहा गर्नुभन्दा अगाडि केटी देखाएकै हो, अनि अहिले केटी रुँदै गई, एक्लै गइरहेछ, त्यसको इज्जतसँग हाम्रो पनि त जोडिया छ नि, त गएको भए हुन्थ्यो कि?
अनि मलाई मनै परेको छैन, म कसरी जानु के? तपाईँ चाहिँ कस्तो कुरा गर्नुभएको हो?
अनि के हेरिस् त? तँलाई आमाले लग्यो होइन केटीहरू जाने बेलामा?
त्यसरी त लगेको, त्यसरी त अब
मलाई गाल पार्नु परेछ नि तैँले पनि, तेरो बाउले पनि मलाई टोक्ने, तेरी स्वास्नीले पनि मलाई टोक्ने, सबैले मलाई खाओ निलाउ के सर्लक्क पारेर। अनि केटी हेर्ने बेला तँलाई देखाउँदाखेरि हुन्छ यतिको केटी भयो, अब तपाईँले हेरेपछि हुन्छ भनेर हेऱ्यो के अरे। अब मलाई त अब उसै उसै मन परेन, तँलाई फेरि के कारणले मन परेन त?
अलि फेरि बाउको अगाडि मन परेन नभन्नु नि तपाईँ पनि। त्यसरी त छोरा केटी त ठिकै छे, तँलाई सुहाउँछ पनि, हेर्दा पनि राम्री खानदानकी छे भनेर तपाईँले आफै हुन्छ भन्नु भनेको होइन मलाई।
हुन्छ त भनेको नि, अहिले यहाँ यसो बानी बेहोरा हेर्दाखेरि त्यो केटी अलि राम्रो लागेन मलाई।
तपाईँले हुन्छ भनेर त मैले नि हुन्छ भनेको नि।
के भन्ने तँलाई आमाले भन् छोरो, हेर आमाको कुरा सुनेर त्यो बुढीमाथि रिसले आगो नहो। कुरुक अब के हो होइन, खुरुक्क तँ पनि जा, बुहारीले लिएर आइज।
अब खै के हो कुनि,
ऊ गइसक्यो तँ जा।
नभए फोन गर्ने बाटोमा सँगसँगै जाने, नभए के गर्ने हो?
इज्जत भएको भए पो लोग्नेलाई फकाइ तुलाई गरेर लिएर जान्थ्यो त्यो। बेइज्जती नि बानी लाग्यो, ऊ एक्लै लुख्रु लुख्रु गई। पहिलोचोटि बिहे गर्दा लोग्ने नलेखिन कोही ससुरालीमा जान्छ? धेरै मलाई मात्रै गाल नपार है तैँले पनि, सबैको अब्जोसो म। त्यतिखेर के हेरेको थिइस् त? तैँले हुन्न भने भए के मैले दाम्लाले घिसारेर ल्याइदिन मिल्थ्यो र?
तपाईँले आफैले हुन्छ हुन्छ राम्री छ केटी, तँलाई सुहाउने छे भनेर तपाईँले आफै भने होइन।
मेरो लागि बिहा गरे होस् भने के तैँले मेरो लागि बिहा गरे होस्?
मलाई त त्यसरी मनै परेन, तपाईँले आफै हुन्छ भनेको होइन, तपाईँले मलाई सोध
अनि मैले जिन्दगी हाल्ने हो र? जिन्दगी त तैँले हाल्ने हो नि त्योसित।
त्यसरी चाहिँ किन हुन्छ हुन्छ तपाईँले ल छोरी त्यो छोरा राम्रो छ तेरो लागि हुन्छ भनेर
ए चुप लाग,
तैँले पनि त चुज गर्न सक्थिस् नि
भने त।
तैँले पनि हुन्छ भनेको थिइन् त्यो बेलामा त।
यतिको केटी हुन्छ हुन्न भनेर। अहिले किन म माथि रेख लाउँछस् त?
अनि आमाले हुन्छ भनेपछि मैले नि हुन्छ भने नि। आमालाई राम्रो लागेपछि त मैले के भन्नु त, आमाले हुन्छ ल सुहा छ है छोरा, तिमीहरूको जोडी पनि सुहा छ, ल बिहे गर तिमीहरू भनेर।
अनि त्यसो भए अहिले चाहिँ किन चाहिँ हुँदैन भनिस् त नि? त्यो बेला हुन्छ भन्ने, अहिले हुँदैन मन परेन भन्ने, हुँदैन मन परेन आमा अगाडि त्यही बेला भन्नु पर्थ्यो, अहिले भनेर यहाँ बिहा ल्याइस् भनेर हुन्छ?
अब मैले हुन्छ पो भनेर त मलाई मन परेको म बिहे गर्छु भनेको थिएँ त, मैले हुन्छ पो भनेको त। अनि
कस्तो किन बेहुलो बन्ने र सिगारेर गइस् के? त्यतिखेर लुवा सुवा च्यातेर फालिदिन्थिस्, उतिखेर त रहर लाग्थ्यो होला तँलाई एकछिन भए पनि टिडिक्क देखिनलाई।
तपाईँहरू जिद्दी गर्नुहुन्छ अनि के गर्नु त अनि?
कस्तो खालको केटो हो भने।
तेरो नि गल्ती छ, अब अहिले त्यसो भन्न पाउँदैनस्, मलाई थाहा छैन।
मलाई पनि त धेरै नगर्नु क्या तपाईँ। अब त्यो माइत गइसक्यो, त्यसलाई अब उतै बस भनिदिनु, म आउनु पर्दैन यहाँ घर भन्नु फोन गरेर।
अनि म मात्रै छुचो हुनु, तेरी स्वास्नीलाई तैँले फोन गरेर भन्नु हुँदैन, तैँले आफै फोन गरेर भन्।
अब मैले चाहिँ कसरी फोन गरेर भन्नु, अब फोनै छैन त्योसँग त, अनि कसरी फोन गर्नु मैले? तपाईँसँग त अब तपाईँको सम्झिने हो कि कसको त फोन नम्बर छ नि, फोन गरेर भनिदिनु न।
तैँले कसको के कुरा सुनिस् के भयो भन्न, यो बिहापछि चाहिँ, बिहाभन्दा अगाडि तैँले स्वीकारेकै थिइस्, यहाँ कुरा बाना नबना भयो के?
खै मलाई केही थाहा छैन, फोन गरेर त्यहाँ खुरुक्कन फोन गरेर भनिदिनु, आउनु पर्दैन घर, उतै बस माइतमा बस, उतैबाट जतासुकै गयो नि जा भनिदिनु, मलाई थाहा छैन अरू कुरा। गएँ म।
यसको एक्कासी यो मन परिवर्तन हुनुमा तेरो पनि केही न केही हात छ,
मेरो हात छ।
नत्र बिहे गर्दैन थियो नि यसले।
नराम्रो कामभरि मैले गरेको हुन्छु, राम्रो कामभरि तिमीले गरेका हुन्छौ के? सबै घर बिगार्ने भाँड्ने मै मात्रै हो। छोरालाई केही भन्नु हुँदैन, जुरुक्क उठेर गयो। फोन गर रे, सम्धिनीलाई गर्ने हो कि कसलाई गर्ने हो? फोन गरेर भनिदेऊ।
किन गर्ने सम्झिनलाई? म त गर्दिनँ। छोरा बुहारीको घर बिगार्ने पनि तै हो, छोरालाई उचालेर आफै गर, बुहारीलाई गर, सम्झिनलाई गर्ने होइन। सम्झिनीसँग किन राम्रो हुनु?
तिम्रो त केमा बुद्धि थियो र? जे कुरा पनि मै त अगाडि सर्नुपर्छ, मै त छुचो हुनुपर्छ। मर्दाखेरि सम्पत्ति सबै मैले लिएर जाने हो के रे? मैले नै गर्न पर्यो नि सबै। के भन्ने हो फोन गरेर?
अब बुहारीलाई भन्दै तँ नआइज भनेर, छोरालाई मन परेन अरे अर्कै बिहा गर्छु भनेर भन्छ भन्थे।
आमा को फोन आएछ, एकछिन है। हजुर। हेलो आमा, दर्शन।
के को दर्शन हो? माइत पुगिस् कि बाटैतिर हराइस्?
म आइपुगेँ आमा।
राम्रो भएछ, माइतीमा पुगिछेस्, बाटैमा त मरिनस् नि। अनि तेरी आमा जिउँदैछ कि कोही केटासित घुम्न गएकी छे?
के भन्नुभएको आमा त्यस्तो? यहाँ त सब ठिक छ, आमालाई पनि एकदम ठिक छ।
होइन बोल्दिन कि टावर सुन्दैन कि के भने कि होस्? सुनेको कि छैनस् मैले बोलेको?
यहाँ त सब ठिक छ भनेको आमा, हजुरले सुन्नु भएको छैन? हेलो आमा, सुन्नु भएन हजुरले? यहाँ त सब ठिक छ, के छ हजुर?
बल्ल सुन्यो मरिजस यो मोबाइलको ठाडो पनि के भएको। अनि यहाँ सुन, अब जे हुनु भइगयो, अब बिहे गर्दाखेरि हाम्रो पनि खर्च भयो, तेरो पनि खर्च भयो, छोराले पनि तँलाई रुचाएन। अब भर्खर भर्खर बिहे गरेको किन आफ्नो जिन्दगी बर्बाद पार्ने? अब त माइतीमा गएकी छस्, त्यतै बस, आउन पर्दैन।
ल आमाले पनि किन चिन्ता लिनु भएको? खर्चको हजुरले केही चिन्ता लिनु पर्दैन, हजुरको छोराले टन्नै खर्च दिएर पठाउनु भएको छ। यताको हजुरले केही चिन्ता गर्नु पर्दैन, हजुरहरू आफ्नो ख्याल गरेर बस्नु है आमा।
होइन बाउलाई कि के हो, बाङ्गो टिङ्गो पो कुरा गर्छ त यसले त। कि तेरो दिमाग फुस्क्यो, के कुरा गरेकी होस्?
ए आमा, त्यो झोलाको तुना भन्नुभएको? ए कहाँ खुस्किनु? खुस्किया छैन आमा, खुस्किया छैन।
साँच्चै बाउलाई चाहिँ यो त के, मैले एउटा कुरा सोध्छु अर्को गर्छे।
न आइज भन्न छिटै,
तेरी आमालाई दे त फोन, तेरी आमालाई दे, तँ त बाउलाई चेस, दिमाग सड्केछ। तेरी आमा खोइ, तेरी आमालाई दे त फोन।
ए आमा, आमा एकछिन बाहिर जानुभएको छ आमा, अहिले आएपछि म फोन गरिदिन्छु नि है हजुरलाई।
यसको आमा छोरीलाई एउटै खाल्टा मुनि हाल्न पर्ने बेला भएछ। अनि मेरो कुरा राम्ररी बुझिस् कि बुझिनस्? यहाँ छोरासित यसो हामीले सरसल्लाह गऱ्यौँ। अब तेरी स्वास्नी माइत गई, तँ पनि किन यसरी बरालेर हिँडेको होस्? तँ पनि जानु पर्थ्यो सँगै भनेको। मलाई त्यो स्वास्नी मन परे छैन। मैले अब त्यो स्वास्नीसित घरजम गर्न पनि सक्दिनँ आमा, मेरो जिन्दगी हाल्न पनि सक्दिनँ, मेरो त्योसित कुनै घर होला जस्तो मैले देखेको छैन भनेर भनिसक्यो छोराले। त्यही भएर हेर, अझै केही बिग्रेको छैन, भर्खर 5-7 दिन भयो बिहे गरेको। तँ त्यतै बस, मेरो छोरो यतै बस्छ, तँ अब यो घरमा आउनु पर्दैन। त्यसैको लागि मैले फोन गरेको, छोराले यही भनिदिनु भनेको थियो। राम्रोसँग कान खोलेर सुन,
त्यही त आमा, बिहे गरेको जम्मा 5-7 दिन मात्रै भएको छ, हजुरहरूले त कति माया गर्नु भएको के, मलाई त मेरो आमा नै बिर्साइदिनु भएको छ।
राम्ररी कुरा बुझ। मैले तँलाई घरिघरि भनिराखेको छु, अब त मेरो घर आउनु पर्दैन। मेरो घर आइस भने तँलाई यहाँ बास पनि छैन, घाँस पनि छैन। राम्रोसँग कुरा बुझ है।
ए भइहाल्छ नि आमा, म हजुरले जे भन्नु त्यही मान्छु। हुन्छ हुन्छ आमा, हस्, हजुर पनि आफ्नो ख्याल गर्नु है।
बाउलाई चाहिँ के यसको होइन, मैले एउटा कुरा गर्यो अर्कै कुरा गर्छे, अनि तँ नआइज भन्दा हुन्छ म राम्रै छु ठिक छु भन्छे।
काट्दै काट्दै भयो, अब कुरा बुझिहाल्ने। खोइ त्यहाँ कोही अरूसँग छ कि, त्यही भएर यसले पाल्चे पाल्चे कुरा गरेको छ, छोड्दै भयो।
छोरी, के भन्नुभयो सासु आमाले?
के भन्नु र आमा, म घरमा नभएपछि सुनसान भयो रे। म हुँदादेखि घर स्वर्ग जस्तो भएको थियो रे, म यहाँ आएपछि घर नर्क जस्तै भएको छ। तिमी छिट्टै घर आऊ है भनेर फोन गर्नुभएको रहेछ आमा। आमा त्यो घरमा म एकछिन भएन भने त पागल जस्तै हुनुहुन्छ आमा त झन्। कहाँ गइछ के गरिछ भनेर एकछिन घरमा नहुँदा त खोज्न थाल्नुहुन्थ्यो, झन् यहाँ आउँदा त कुरै छोडिदिनु आमा। अहिले त हजुरको ज्वाइँले फेरि त्यस्तै, एकैछिन नदेख्दा त झन् कहाँ गयो के गर्यो भन्न थाल्नुहुन्थ्यो। अहिले त झन् यत्तिका टाइम भइसक्यो, खोज्न थालिसक्नु भयो होला कि बौलाउनु लाग्नुभयो होला हजुरको ज्वाइँ त झन्।
देखिस् त, मैले कति राम्रो घरमा बिहे गरेर दिएको रहेछ, बिहे गर्दिनँ भनेर रिसाउँथिस् नि मम्मीसँग। थाहा पाइस् अहिले कति माया गर्नुहुँदो रहेछ।
हो त नि, त्यति बेला त कस्तो कस्तो लागेको थियो, अनि बिहे पनि गर्न मन थिएन क्या त्यति बेला। अहिले बिहे गरेर गइसकेपछि त उहाँहरूको मायाले त मलाई पगालिहाल्यो नि।
त्यस्तै हो, बिहे गरेर गएपछि आमाभन्दा प्यारो हुन्छन् सासू भनेको यही रहेछ।
हो रहेछ आमा, हो रहेछ।
अब मलाई त बिर्सिन्छस् है।
ल के कुरा गरेको आमा हजुरले?
अनि सासूको माया धेरै पाएपछि अनि बिर्सिन्नस् त, दिनदिनै मलाई छोरीले बिर्सिनै पर्यो। मलाई त कति पिर परिरहेछ यहाँ त।
त्यो घरमा त मलाई सबैजनाले यस्तो धेरै माया गर्छन् नि आमा, यस्तो धेरै माया गर्छन् नि। कहिलेकाहीँ त म त उहाँ त आफ्नै जन्म दिने आमा हो कि भनेर बिर्सिन्छु कि आमा।
अब तैँले त बिर्सिने भइहालिस् नि, मलाई नै बिर्सिन्छस् भनेर धेरै डर लागिरहेछ। अनि बुढापाकाले भनेको छोराछोरीको मन चाहिँ ढुङ्गामुढामाथि अरे, बाउआमाको मन चाहिँ छोराछोरीमाथि भनेको यही रहेछ। हेर त, तैँले हेर्दा हेर्दै मलाई बिर्सिन आँटिस्।
ए आमाले पनि के कुरा गर्नुभएको?
अरूको काखा र आमाको लाखा एउटै हुन्छ त? आमा भनेको आमा नै हो नि। हजुर त मेरो मुटु हो, मुटु बिना नि कोही बाँच्छ र आमा?
त्यही भएर त छोरी म ढुक्क भएर बसेको छु त। नभएदेखि एउटा काखको छोरी पनि बिहे गरेर पठाएपछि म कति पिर मान्थेँ होला। त खुसी भएर बसेको देखेर म पनि घरमा एक्लै भए पनि खुसी भएर बसेको छु छोरी।
हजुर केही चिन्ता नगर्नु के आमा। छोरी भएर जन्म लिइसकेपछि पराई घर जाने त रीत नै हो नि। तर त्यो घरमा गए पनि हजुरलाई चाहिँ कहिले पनि बिर्सिने छैन आमा। अनि त्यो घरमा म गएपछि पनि हजुरको मायाको कमी कहिले पनि भएको छैन। आमा बिर्स्याउने सासू पाएकी छु, बाउ बिर्स्याउने ससुरो पाएको छु, अनि आमा बाउले भन्दा पनि धेरै माया गर्ने श्रीमान पाएको छु। त्योभन्दा अरू हजुरको छोरीलाई के चाहियो र?
है। त्यही भएर त म पनि खुसी भएर घरमा बस्न सकेको छु त छोरी। नभएदेखि दुनियाँको छोरीहरू बिहे गरेर गएपछि कति दुःख पाएको, बिजोग भएको, सासूहरूले हेला गरेको यही आँखाले देखिरहेको छु। त्यस्तै पो भयो कि भनेर कति धेरै चिन्ता लागिरहेको थियो। बल्ल मेरो छोरी छेउमा देखेर, खुसी देखेर म पनि यति खुसी छु छोरी, म यति खुसी छु मेरो छोरी खुसी देखेर। संसारका बाबुआमा यस्तै खुसी भएर बसुन्, म त्यही भन्न चाहन्छु छोरी।
खुसी हुन्छन् आमा, खुसी हुन्छन्। सबैजना छोरी मान्छे म जस्तै भाग्यमानी कहाँ हुन्छन् र आमा? आमा, म भोलि बिहानै घर जान्छु है। घरमा पनि सबैजना नेस्राइसक्नुभयो। आमाले पनि फोन गरेर चाँडै आइज है भन्दै हुनुहुन्थ्यो।
छोरी बल्ल बल्ल आएकी, एक दुई दिन बस्दिनस्? तेरो आमाको माया लाग्दैन? बस्न एक दुई दिन।
ए आमा पनि अहिले मात्रै कहाँ सधैँभरि बसेर हुन्छ त? फेरि पनि आउनु पर्दैन? फेरि आउनको लागि त जानु पर्यो होला।
मेरो छोरी कति ज्ञानी, कति बुझके। ल हिँड जाउँ भित्र, चिया पकाएर खाउँ, चिसो पनि भयो होला।
हस् आमा।
ल हिँड जाउँ।